हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा आइसकेको छु र मैले चाहिँ आज रिसर्च मेथोडोलोजीको चाहिँ यो युनिट 4 को चाहिँ कुरा गर्छु है त। युनिट 4 मा भने चाहिँ डाटा कलेक्सन एन्ड एनालाइसिसको छ। यहाँनिर चाहिँ यो युनिट अनुसार चाहिँ मैले यसको चाहिँ जुन क्वेसनहरू पनि बनाएको छु, त्यो सँगसँगै हाम्रो यो बोर्ड इक्जाममा आएको क्वेसनहरू पनि छ। यसबाट चाहिँ धेरैवटा क्वेसनहरू आएको छ। यहाँनिर चाहिँ के के आएको थियो त भन्दाखेरि चाहिँ जस्तै हामीलाई त्यो डिफाइन the data, अनि त्यहाँदेखि त्यसको जुन के अरे भन्दाखेरि डाटाको टाइपहरू अनि डाटा कलेक्सन मेथड होइन, अनि त्यहाँदेखि त्यसलाई भने पछाडि के हुन्छ भन्दाखेरि त्यो कन्ट्याक्ट मेथडको बारेमा गर्नु। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ जस्तै मासतिर चाहिँ एडभान्टेज र डिसएडभान्टेज थियो लेख्नु लगाएको जुन हाम्रो सेकेन्डरी सोर्सको होइन, त्यो कुराहरू चाहिँ थियो। यसमा चाहिँ अब के छ त भन्दाखेरि हेरौँ है त। जस्तै यहाँनिर अब के अरे डाटा कलेक्सन मेथडमा अब डिफ्रेन्ट डिफ्रेन्ट युनिटहरू छ। यस अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि मैले चाहिँ जुन यो नयाँ सिलेबस अनुसारको चाहिँ important question one shot solution चाहिँ लिएर आएको छु है त। यो क्वेसन छ। यो क्वेसनमा चाहिँ के भनेको छ त भन्दाखेरि distinguish between the primary data and secondary data भनेको छ। दुईवटा डाटाहरूलाई चाहिँ डिफ्रेन्सिएट गर्नु भनेको छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यसको कलेक्सन मेथड क्या, जस्तै के हुन्छ भन्दाखेरि त्यसको मेथडहरू प्राइमरी होइन, explain the various data collection method use in a research भनेको चाहिँ जस्तै प्राइमरीको चाहिँ त्यो मेथड पनि सोधेको छ। त्यसको म भनिदिन्छु। यसभन्दा सुरुमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि दुईवटा डाटालाई प्राइमरी र सेकेन्डरीलाई डिफ्रेन्सिएट गरेर हेरौँ है त। भनेपछि डेफिनेसनमा भनेको चाहिँ के हुन्छ, बेसिसमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै कलेक्टेड बाई the के हुन्छ भन्दाखेरि डाइरेक्टली क्या फर the current research भनेको चाहिँ अहिले भइरहेको रिसर्चबाट चाहिँ जुन के हुन्छ भन्दाखेरि डाइरेक्टली क्या फर्स्ट ह्यान्डबाट चाहिँ फर्स्ट ह्यान्ड अथवा ओरिजिनल सोर्सबाट चाहिँ के हुन्छ भने डाइरेक्टली कलेक्ट गरिन्छ भने त्यो प्राइमरी भइदियो। सेकेन्डरी भनेको अलरेडी कलेक्टेड क्या, जस्तै पब्लिस बाई the other, अरूबाट पब्लिस गरेको होस् अथवा समवान इल्सबाट चाहिँ पाइने डाटा भनेको चाहिँ के हुन्छ भने सेकेन्डरी डाटा भइदियो। अनि सोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्राइमरीको लागि फर्स्ट ह्यान्ड र ओरिजिनल सोर्स हुन्छ भने सेकेन्डरीको लागि भनेको चाहिँ बुक, जर्नल, रिपोर्ट, डाटाबेस र जुन डिफ्रेन्ट इन्फर्मेसन मिडियमहरूबाट चाहिँ हामीले चाहिँ त्यो सोर्सबाट चाहिँ सेकेन्डरी डाटा लिन सकिन्छ। अनि कस्टको हिसाब गर्ने हो भने जस्तै के हुन्छ भन्दाखेरि जस्तै प्राइमरी डाटा चाहिँ किन एक्सपेन्सिभ हुन्छ त भन्दाखेरि तपाईँ डाइरेक्ट फिल्डमा जानु पऱ्यो, त्यसको लागि चाहिँ कस्ट लाग्ने भइदियो नि त। अनि जस्तै अब सेकेन्डरीमा भनेको त के हुन्छ, इजिली एभाइलेबल हुन्छ होइन, जस्तै अब इन्टरनेटको पहुँचबाट होइन, त्योबाट चाहिँ जुन हाम्रो चाहिँ के हुन्छ भने लेस एक्सपेन्सिभ हुन्छ। अनि टाइमको हिसाब गर्ने हो भने चाहिँ जस्तै कि के छ त भन्दाखेरि प्राइमरीमा अब तपाईँ डाइरेक्टली जाँदाखेरि त टाइम पनि कन्ज्युम हुने भइदियो नि त, टाइम कन्ज्युमिङ भइदियो। अनि पछाडि सेकेन्डरी डाटा भने क्विक एभाइलेबल भइदियो छिटो। अनि रिलेभेन्सको हिसाबले गर्ने हो भने चाहिँ हाइली स्पेसिफिक टु स्टडी हुन्छ जुन हाम्रो प्राइमरी डाटा भनेको। सेकेन्डरी भनेको चाहिँ के हुन्छ भन्दाखेरि मे not के हुन्छ पर्फेक्टली फिट the study भने जस्तै के हुन्छ भन्दाखेरि त्यो त अब अरूले डाटा कलेक्ट गरेको अनुसार त के हुन्छ त्यो त मिस्टेक हुनु पनि सक्छ नि त, त्यो भइदियो। अनि त्यसरी रिलायबिलिटीको हिसाबले भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि हाई हुन्छ जुन प्राइमरी चाहिँ, अनि प्राइमरी हाई भइसके पछाडि के हुन्छ भने प्रोपरली कलेक्टेड गरेको हुन्छ होइन। अनि पछाडि डिपेन्ड चाहिँ ओरिजिनल सोर्समा भर पर्छ सेकेन्डरी डाटा चाहिँ। यति चाहिँ हाम्रो डिफ्रेन्सिएट गर्यो। योबाट चाहिँ मैले अहिले फेरि पछि डिटेलमा प्राइमरी र सेकेन्डरीको भन्छु, त्यसको एडभान्टेज डिसएडभान्टेज नि है त। अनि यहाँनिर हेर्नुहोस् त ल, प्राइमरी डाटा र सेकेन्डरी डाटा भनेको चाहिँ के हो त भनेर चाहिँ मैले क्लियर तरिकाले तपाईँहरूलाई भन्छु है त। जस्तै प्राइमरी डाटा भनेको चाहिँ कस्तो हो भने तपाईँले जुनसुकै इन्फर्मेसन अथवा डाटाहरूलाई चाहिँ होइन, त्यो इन्फर्मेसनलाई चाहिँ डाइरेक्टली जुन ओरिजिनल सोर्सबाट चाहिँ के हुन्छ भने कलेक्ट गर्नुभयो भने फर्स्ट ह्यान्ड क्या, तपाईँ नै गएर तपाईँकै हातबाट चाहिँ जुन के हुन्छ भन्दाखेरि त्यो ओरिजिनल सोर्सबाट कलेक्ट गर्नुभयो भने त्यसलाई भन्छ प्राइमरी डाटा। स्पेसल्ली चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो के हुन्छ भने करेन्ट रिसर्च स्टडीहरूको लागि चाहिँ प्राइमरी डाटा चाहिँ युज गरिन्छ। र प्राइमरी डाटाको भनेको चाहिँ के हुन्छ भन्दाखेरि data collected by you from primary source for your research study भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि तिमीले चाहिँ तिम्रो रिसर्च स्टडीको लागि चाहिँ के गर्नु सक्छौ त भन्दाखेरि जस्तै प्राइमरी सोर्सबाट चाहिँ होइन।
जस्तै त्यो डाटालाई चाहिँ कलेक्ट गर्न सक्छौँ। तर त्यो चाहिँ भनेको चाहिँ तपाईँले चाहिँ आफैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कलेक्ट गर्नुपर्ने हुन्छ तपाईँको रिसर्चको लागि, त्यो कुरा भइदियो। अनि के हुन्छ, यसको इक्जाम्पलहरू के के हुनसक्छ भन्दाखेरि तपाईँले डाइरेक्ट फिल्डमा गएर सर्वे गर्नु सक्नुहुन्छ होइन। अनि जस्तै के हुन्छ भने अब्जर्भेसन होइन, अवलोकन भइदियो, एक्सपेरिमेन्ट होइन, त्यहाँनिर गएर हेर्ने बुझ्ने, अनि त्यहाँबाट interview, measurement, lab test, physical इन्सपेक्सनहरू चाहिँ हाम्रो चाहिँ यो चाहिँ इक्जाम्पल भइदियो प्राइमरी डाटाको। सेकेन्डरी डाटा भनेको चाहिँ के हुन्छ? सेकेन्डरी डाटा भनेको चाहिँ त्यो इन्फर्मेसन चाहिँ होइन, त्यो इन्फर्मेसन चाहिँ अरू मान्छेले कसैले होइन, कुनै व्यक्तिले चाहिँ होइन, जुन आफ्नो जुन त्यो पर्पोजको लागि चाहिँ अलरेडी के हुन्छ भन्दाखेरि कलेक्ट गरिसकेको हुन्छ, प्रिपेयर गरिसकेको हुन्छ, त्यो इन्फर्मेसनलाई चाहिँ भने चाहिँ सेकेन्डरी डाटा भनिन्छ। त्यो सेकेन्डरी डाटा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि के हुन्छ भन्दाखेरि त्यो जुन तपाईँले चाहिँ त्यो जुन अरूले कलेक्ट गरेको डाटालाई चाहिँ के हुन्छ भने युज गर्नु सक्नुहुन्छ, एनालाइज गर्नु सक्नुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट रिसर्च पर्पोजमा चाहिँ त्यसलाई युज गर्नु सक्नुहुन्छ। त्यो भनेको चाहिँ हाम्रो सेकेन्डरी डाटा भइदियो। अनि डाटा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ भने अरू कसैले चाहिँ के हुन्छ भने कलेक्ट गरेको हुन्छ र के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ युज गर्नु सक्नुहुन्छ भने त्यो चाहिँ सेकेन्डरी डाटा भइदियो। सेकेन्डरी डाटाको इक्जाम्पलहरू धेरै छ। सेकेन्डरी डाटाहरू जस्तै के हुन्छ भन्दाखेरि इक्जाम्पलको हिसाबमा पब्लिस आर्टिकल भइदियो होइन, रिसर्च भइदियो, अनि त्यहाँदेखि युनिभर्सिटी रेकर्ड भइदियो, गभर्मेन्ट स्ट्याटिस्टिक्स भइदियो, अनि त्यहाँदेखि टेक्स्ट बुक इन्फर्मेसनबाट पनि पाउन सकिन्छ, अनि थेसिस रिपोर्ट होइन, अनि डाटाबेस चाहिँ यो चाहिँ हाम्रो इक्जाम्पल भइदिए। यो चाहिँ के अरे सेकेन्डरी सोर्सको, सेकेन्डरी डाटाको। जस्तै अनि है यहाँ तपाईँहरूले चाहिँ के हेर्नु सक्नुहुन्छ त भन्दाखेरि जस्तै प्राइमरी डाटाको चाहिँ एडभान्टेज मेरिट्स चाहिँ के छ त भन्दाखेरि जस्तै यो भनेको चाहिँ जस्तै तपाईँहरूले चाहिँ जुन के हुन्छ भन्दाखेरि researcher has a complete control over data collection के। जस्तै के हुन्छ भन्दाखेरि रिसर्चरलाई चाहिँ के हुन्छ भन्दाखेरि कलेक्सन प्रोसेसको लागि चाहिँ एकदमै जुन हुन्छ नि त त्यो कन्ट्रोल गर्नुपर्ने हुन्छ, प्रोसेस गर्नुपर्ने हुन्छ, त्यो भइदियो। अनि पछाडि डाटा चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट हुन्छ, नयाँ हुन्छ, अनि त्यसरी डाइरेक्टली रिलेभेन्ट हुन्छ कि त्यो भनेको चाहिँ प्राइमरीबाट चाहिँ पाउने भइदियो। अनि जस्तै के हुन्छ भन्दाखेरि एकदमै क्वालिटी र एकुरेसी चाहिँ बेटर हुन्छ कि यो प्राइमरी सोर्सको चाहिँ। अनि जस्तै इरर पनि कम हुने चान्सेस हुन्छ। अनि त्यहाँदेखि एन्सर भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक रिसर्च क्वेसनबाट नै पाइन्छ भने त्यो चाहिँ हाम्रो फाइदा छ क्या प्राइमरी डाटाको। अनि सो डिमेरिट्स भनेको चाहिँ के छ र, डिमेरिट्स पनि हुन्छ, मेरिट्स भइसके पछाडि त जस्तै अनि डिसएडभान्टेजमा चाहिँ हाम्रो टाइम कन्ज्युमिङ हुने भइदियो, अलिकति पैसा बढी लाग्ने भयो, कस्टली भइदियो होइन। अनि त्यहाँनिर चाहिँ के गर्नु छ भने डाटा कलेक्सनको लागि भनेको चाहिँ पर्सनल व्यक्तिसँग चाहिँ स्किल छ भने चाहिँ के कलेक्ट गर्नु सक्यो, नत्र भने चाहिँ कलेक्ट गर्नु चाहिँ गाह्रो हुन्छ, त्यो भइदियो होइन। Require skill personnel for collection भइदियो। अनि त्यहाँदेखि जस्तै त्यसलाई भनेपछि के हुन्छ भने मजाले प्रोपरली के हुन्छ भने कोअर्डिनेट म्यानेजमेन्ट गर्नुको लागि चाहिँ आवश्यक पर्ने भइदियो, म्यानेजमेन्टहरू टुल्सहरू होइन, त्योहरू भइदियो। अनि यिनीहरू छ हाम्रो डिसएडभान्टेज चाहिँ हाम्रो यो चाहिँ भनेको प्राइमरी डाटाको भइदियो। अब जस्तै सेकेन्डरी डाटाको चाहिँ मेरिट्स चाहिँ के छ त भन्दाखेरि एडभान्टेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि कस्ट र टाइम चाहिँ के हुन्छ त भन्दाखेरि इफेक्टिभ हुन्छ होइन। अनि पछाडि के हुन्छ भने यो भनेको चाहिँ कस्ट र टाइम अलिकति सुपथ हुने भइदियो होइन, प्रिसाइज हुने भइदियो। अनि त्यसबाट के हुन्छ भन्दाखेरि यो भनेको रेडियली एभाइलेबल हुने भइदियो कि एक्जिस्टिङ सोर्सहरू अब धेरै छ नि त, नेट इन्टरनेट डिजिटल माध्यमबाट होइन दुनियाँ होइन, अहिले अब नेट र इन्टरनेटको जमाना छन्। जस्तै अब विश्वको होइन कुनै कुना काप्चा कन्दर्भ सबैको इन्फर्मेसन एक चुट्कीको भरमा होइन सेकेन्डको भरमा चाहिँ थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि readily available from the existing source भइदियो होइन। अनि त्यहाँदेखि अर्को भनेको large amount of the information available, ए त्यो त इन्फर्मेसन त अब नेट इन्टरनेटतिर डिजिटल माध्यमबाट चाहिँ धेरै कुराहरू लिन सकियो, रुममै सुतेर बसी बसी होइन, त्यो चाहिँ थाहा हुने भइदियो। त्यो कुरा गराउँदाखेरि के हुन्छ भन्दाखेरि त्यस एडभान्टेज भइदियो। अनि त्यहाँदेखि के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ मेन कुरा भनेको चाहिँ कस्तो हो भने नि सेकेन्डरी डाटा सोर्सहरू भनेको चाहिँ जस्तै त्यो स्रोतहरू नै सोर्सहरू नै एकदमै डिजिटलाइज छ क्या, भन्छ नि त the big world is changing into a small village भन्छ नि त। अहिलेको नेट इन्टरनेटले गर्दाखेरि चाहिँ एकदमै संसारको चाहिँ संसारलाई चाहिँ एकदमै न्यारो बनाइदिएको छ क्या। सबै संसारको कुनै पनि इन्फर्मेसनहरू जान्नु पऱ्यो भने त्यसबाट इजिली हुन्छ। एआई सिस्टमहरू भइदियो, च्याट जिपिटीदेखि लिएर हरेक होइन, जस्तै एआईहरू टुल्सहरू युज गरेर चाहिँ हामीले चाहिँ युज गर्नु सकिन्छ, त्यो डाटाहरू कलेक्ट गर्नु सकिन्छ, त्यो नि भइदिए। अनि पछाडि जस्तै अब तपाईँहरू होइन, मानिलिउँ सेकेन्डरी डाटा चाहिँ एकदमै त्यो हुन्छ क्या। जस्तै त्यो सोर्सहरू भनेको चाहिँ अब हाम्रो डिजिटल माध्यमहरू भनेको टिकटक, फेसबुक होइन, युट्युब होइन, त्यस्तो सबैबाट चाहिँ हामीले चाहिँ इन्फर्मेसनहरू चाहिँ लिनु सकिन्छ। एउटा व्यक्तिबाट अर्को व्यक्तिसम्म चाहिँ सेयर गर्नु सकिन्छ। त्यो अब जस्तै मैले भिडियो बनाइसकेको छु, यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ तपाईँहरूको लागि भनेको चाहिँ यो भनेको चाहिँ के हुने भइदियो, सेकेन्डरी डाटा हुने भइदियो क्या। जस्तै अब मैले आफैले बनाएँ भिडियो हो, मैले नै हेरेँ भने त्यो भनेको त मसँग भएको कुरा चाहिँ मैले मेरो चाहिँ यो मेरो लागि चाहिँ प्राइमेरी भइदियो भने तपाईँहरूको लागि सेकेन्डरी भइदियो। त्यो कुराले चाहिँ एकदम भिजुअलाइज गरेर बुझ्यो भने चाहिँ क्लियर तरिकाले बुझिन्छ। सो अनि त्यसबाट अर्को डिमेरिट्स पनि छ फेरि, फाइदै फाइदा मात्रै त कहाँ हुन्छ र, बेफाइदा पनि हुनु पऱ्यो नि त। अब मान्छे अब टिकटक चलाएर फेसबुक चलाएर कति बौलाइरहेको छन् होइन, डिप्रेस भइरहेको छन्, त्यो कुराहरू पनि एउटा जुन त्यो चाहिँ जस्ट एउटा पार्ट अफ डिमेरिट्स हो। तर के हुन्छ भन्दाखेरि मेन डिमेरिट्सहरू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा भने चाहिँ हामी चाहिँ फेरि उता बगिएछ है, रिसर्चमै हौँ है हामी चाहिँ, कमिङ टु the point. अनि यसमा भनेको जस्तै के हुन्छ भन्दाखेरि एकुरेसी र क्वालिटी चाहिँ के हुन्छ भने क्वेसनेबल हुन्छ नि त अलिकति। अब अरूले बनाएको अरूले गरेको त अलिकति फरक नै हुन्छ नि त, आफूले रियल लाइफमा आफूले एक्सपिरियन्स गरेको जस्तो हुँदैन। अनि त्यहाँदेखि मेबी आउटडेटेड हुने भइदियो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि researcher has a no complete control over a data collection भइदियो। अनि ओरिजिनल कन्टेक्स्ट र चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अरू कसैले जस्तै प्रिपेयर गरिदिएकोमा चाहिँ फरक हुन्छ, त्यो कुराहरू छ। अनि अर्को भने चाहिँ इक्जाम्पल भने चाहिँ के हुन्छ भन्दाखेरि demographic statistics collected by the के भन्छ मिनिस्ट्री हेल्थ गरेर चाहिँ यो एउटा इक्जाम्पल गभर्मेन्टको पनि मैले दिएको छु है त। जस्तै यहाँनिर चाहिँ अनि अर्को के छ भन्दाखेरि इम्पोर्टेन्स अफ the data organization छ नि त। यसमा भने चाहिँ फेसिलिटेट्स the analysis होइन, ensure data quality, improve communication, enable comparison, अनि त्यहाँदेखि के हुन्छ प्रिभेन्ट डुप्लिकेसन र सपोर्ट डिसिजन मेकिङ गरेर चाहिँ हाम्रो इम्पोर्टेन्सहरू त धेरै छ डाटा अर्गनाइजेसनको। अनि त्यो सँगसँगै चाहिँ के छ त भन्दाखेरि हाम्रो डाटा कलेक्सन मेथड। अब मेथडमा भनेको चाहिँ अब प्राइमरी डाटा कलेक्सन मेथड चाहिँ के छ त भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले त्यो डाटा कलेक्ट गर्न सकिन्छ त। अब चाहिँ मेथडकोमा जाउँ है हामी। मेथडमा भनेको चाहिँ के छ त भन्दाखेरि क्वेसनारी सर्वेहरू युज गरेर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने डाटालाई कलेक्ट गर्न सकिन्छ। जस्तै स्ट्रक्चर सेट क्वेसन होइन, जस्तै structure set of question administered to respondent widely use for a large scale data collection भन्छ। क्वेसनारी सर्वेहरू राखिदिने कि जस्तै कि तपाईँहरू होटलतिर जानुभयो भने जस्तै मानिलिउँ जस्तै त्यो त्यहाँनिर चाहिँ लास्टमा गएर चाहिँ हामीले फिडब्याकहरू दिनुपर्ने हुन्छ। समवान क्वेसनहरू त्यहाँनिर राखिदिएको हुन्छ, टेस्ट कस्तो लाग्यो भनेर चाहिँ सबै त्यो टेस्टहरूको बारेमा होइन, अनि ओभरअल इन्टायर तपाईँहरूलाई कस्तो छ भनेर चाहिँ त्यो सबै क्वेसनारीहरू सर्वेहरू त्यहाँ राखिदिएको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ भने भर्नुपर्ने हुन्छ। त्यस्तो खाले एउटा सर्वे भइदियो होइन, तपाईँले रियल गएरै चेक गर्नुभयो नि त, त्यो कुराहरू भइदियो। अनि पछाडि अर्को भनेको चाहिँ इन्टरभ्यू भनेको चाहिँ कस्तो हो भने जस्तै के हुन्छ भन्दाखेरि इन्टरभ्यू भनेको चाहिँ के हुन्छ भने स्ट्रक्चर, सेमी स्ट्रक्चर र अनस्ट्रक्चर चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली के हुन्छ कन्भर्सेसन, डाइरेक्ट कन्भर्सेसन चाहिँ त्यो पार्टिसिपेन्ट र चाहिँ जुन रिसर्चर बिचमा चाहिँ डाइरेक्ट कन्भर्सेसन गर्छ भने चाहिँ त्यो कुरा भनेको चाहिँ अनि त्योनिर कन्भर्सेसन गरिसके पछाडि त्यहाँनिर चाहिँ एकदमै डेप्थ इन्फर्मेसन चाहिँ प्रोभाइड गर्छ भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो इन्टरभ्यू भइदियो क्या। त्यो भनेको हाम्रो प्राइमेरी डाटा कलेक्सन मेथड नै भइदियो, त्यसबाट चाहिँ गरिन्छ हामीले कलेक्ट। अनि अब्जर्भेसन भनेको चाहिँ के हुन्छ भने रिसर्चरहरूले चाहिँ के हुन्छ भने डाइरेक्टली त्यो जुन फिनोमिनाहरूलाई होइन, नेचुरल सेटिङ्सहरूलाई चाहिँ के हुन्छ भने विदाउट इन्टरफेरेन्स चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ अब्जर्भ गर्ने, त्यो कुराहरू भइदियो। इन्टरफेरेन्स अब जस्तै के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कन्ट्रोल अथवा मेनिपुलेसन चाहिँ के हुन्छ भने control or manipulation of the variable test cause the effect of the relationship भने चाहिँ जस्तै यसमा भने चाहिँ तपाईँले एक्सपेरिमेन्ट चाहिँ कसरी गर्नु सक्नुहुनेछ भन्दाखेरि त्यो भेरिएबलहरूलाई टेस्ट गरेर चाहिँ अनि के केले इफेक्ट गर्छ त, त्यो बिचमा रिलेसन के छ, कारणहरू के छ, त्यो कुरालाई हेर्ने अनि फोकस गर्ने होइन, त्यो कुन कुरालाई फोकस गर्ने त्यसमा फोकस गर्ने। अनि त्यसपछाडि ग्रुप डिस्कसन गर्ने, अनि पछाडि फिल्ड, अनि पछाडि नोटबुक चाहिँ के हुन्छ भने डायरिजहरू जुन त्यसलाई चाहिँ के हुन्छ भने टिप्ने पनि क्या, त्यो भनेको चाहिँ एउटा एक्सपेरिमेन्टहरू भइदियो। त्यो भनेको चाहिँ हाम्रो प्राइमेरी डाटा कलेक्सनको चाहिँ मेथड भइदियो है त।
अनि यसैमा हामीले चाहिँ के हेर्छौँ त भन्दाखेरि जस्तै what do you mean by के हुन्छ भने sample and the sample size। Sample र स्याम्पल साइज भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि subset of the population selected for the study भने जस्तै के हुन्छ भने त्यो एउटा पपुलेसन भनेको त लार्ज पपुलेसन हुन्छ होइन, त्यो लार्ज पपुलेसनबाट चाहिँ एउटा सानो एउटा के हुन्छ भने सबसेटलाई चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि स्टडीको लागि लिन्छ भने त्यो भनेको चाहिँ के हुन्छ भने स्याम्पल भइदियो। अनि यसले भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै इन्टायर पपुलेसनहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि म्यानेजेबल एउटा ग्रुपमा स्मलर के हुन्छ भन्दाखेरि जुन फर्ममा चाहिँ के गर्छ भन्दाखेरि रिप्रेजेन्ट गर्छ भने त्यो एउटा स्याम्पल भइदियो क्या त्यो ग्रुप ग्रुपमा। अनि जस्तै के हुन्छ भन्दाखेरि इक्जाम्पलको लागि भने चाहिँ study 100 staff from the के हुन्छ भने 500 टोटल भनेको चाहिँ 500 छ भने एउटा 100 भ्यालुलाई चाहिँ हामीले चुज गरियो भने त्यो भनेको चाहिँ एउटा हाम्रो स्याम्पल भइदियो क्या। जस्तै 100 एउटा लार्ज पपुलेसन छ, स्याम्पल भनेको चाहिँ एज अ पार्ट अफ के हुन्छ भन्दाखेरि 100 लिनु सक्यो। अनि स्याम्पल साइज भनेको चाहिँ के हुन्छ भन्दाखेरि number of unit subject in a sample, critical for a research quality, too much or unreliable, too large के भन्छ वेस्टेज। स्याम्पल साइज भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै त्यो स्याम्पलहरूभित्र चाहिँ जुन स्याम्पलमा चाहिँ के हुन्छ भने त्यो नम्बर अफ के हुन्छ भने युनिटहरूको चाहिँ के हुन्छ भने नम्बर हुन्छ क्या, त्यो सब्जेक्ट छुट्याएको हुन्छ, त्यसलाई भनिन्छ चाहिँ हाम्रो त्यो चाहिँ के हुन्छ भने रिसर्च क्वालिटीको लागि चाहिँ के हुन्छ भन्दाखेरि स्याम्पल साइज पनि लिइन्छ। त्यसमा भने चाहिँ टु मच एउटा अनरिलायबल भइदियो। अनि त्यहाँदेखि के हुन्छ भने टु लार्जको लागि भने चाहिँ के हुन्छ वेस्टफुल के हुन्छ भने रिसोर्स भयो। यसमा भने डिपेन्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यिनीहरू डिपेन्ड भनेको चाहिँ के केमा रहन्छ त भन्दाखेरि पपुलेसनको साइजमा डिपेन्ड गराउँछ होइन। अनि त्यहाँदेखि त्यो बजेट एभाइलेबलमा डिपेन्ड हुन्छ, अनि त्यहाँदेखि टाइम कन्सटेन्टकोमा, अनि त्यहाँदेखि के हुन्छ भने चाहिँ डिजायर एकुरेसीमा डिपेन्ड हुने भइदियो। अनि भेरिएबिलिटी इन पपुलेसनमा चाहिँ हाम्रो चाहिँ यो यिनीहरू चाहिँ स्याम्पल साइज र स्याम्पल चाहिँ डिपेन्ड हुने भइदियो क्या। अनि हाम्रो यहाँ चाहिँ फेरि त्यसैमा स्याम्पलिङको कन्सेप्टहरू पनि म थोरै कुरा गर्छु। स्याम्पलिङ भनेको के हो र अनि पछाडि डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलिङ टेक्निक्स, अनि त्यस पछाडि यसको इम्पोर्टेन्स चाहिँ रिसर्चमा चाहिँ के छ त्यो कुरा पनि म भन्छु है त। यसमा भनेको चाहिँ कन्सेप्ट अफ स्याम्पलिङमा भनेको चाहिँ के हुन्छ, स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भने चाहिँ process, sampling is the process of associating selecting the subset sample from the large population to represent the whole since studying and the entire population of the often impractical due to the time, cost and the resource constraint. Researcher use sample to draw the inference about the population. Well designed sample must be representative, unbiased and the adequate size। भने जस्तै के हुन्छ भने स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबसेटहरूलाई स्याम्पलहरूलाई चाहिँ एउटा लार्ज पपुलेसनबाट चाहिँ के गर्ने भने सेलेक्ट गर्ने। त्यो सेलेक्ट गरिसके पछाडि चाहिँ त्यसले भने जस्तै के हुन्छ भने त्यसलाई चाहिँ त्यो पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ होइन। अनि यो भनेको चाहिँ हाम्रो चाहिँ होल स्टडीको लागि चाहिँ के हुन्छ इन्टायर स्टडीको लागि चाहिँ युज गरिन्छ। र जुन प्रायः जस्तो के हुन्छ भन्दाखेरि त्यो इम्प्र्याक्टिकल चाहिँ के हुन्छ भन्दाखेरि टाइम र कस्टको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर रिसर्चरहरूको जस्तै रिसोर्स कन्स्टेन्टहरू चाहिँ हाम्रो जुन रिसर्चरहरूले चाहिँ युज गर्छन्। अनि त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि पपुलेसनको बारेमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ स्याम्पलहरू चाहिँ ड्र गर्छन् क्या। त्यो भनेको चाहिँ हाम्रो स्याम्पलिङको कन्सेप्ट थियो भने स्याम्पलिङ चाहिँ अब किन आवश्यक छ त, किन चाहियो स्याम्पलिङ चाहिँ रिसर्च मेथोडोलोजीको लागि भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने त्यो रिसर्चलाई फिजिबल बनाउनुको लागि होइन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि पपुलेसन त अब जब कि पपुलेसन त धेरै हुन्छ, त्यसलाई चाहिँ फिजिबल बनाउनुको लागि स्याम्पलिङ चाहिँ हुनैपर्छ। अनि अर्को कुरा भनेको चाहिँ त्यस्तै टाइमहरूलाई होइन, टाइम, कस्ट, मनी, ह्युमन रिसोर्सहरूलाई चाहिँ के हो भने सेभ गर्नुको लागि, मतलब चाहिँ थोरै मान्छेले थोरै समयमा चाहिँ धेरै काम के गर्नुको लागि पनि हामीले चाहिँ स्याम्पलिङ कन्सेप्टहरू चाहिँ युज गर्छौँ। यसको मतलब टाइम, कस्ट र ह्युमन चाहिँ के हुन्छ त्यो सेभ भइदियो नि त। अनि जस्तै इन्भेस्टिगेसन अनि सेलेक्सनहरू चाहिँ स्ट्याटिस्टिकल जेनरलाइजेसनहरू होइन, तिनीहरूलाई चाहिँ के गर्छ भने पपुलेसन रिजल्टको चाहिँ बेसमा चाहिँ हामीले चाहिँ स्याम्पलिङहरू चाहिँ इम्पोर्टेन्स मान्नु चाहिँ सकिन्छ है। यही हो, हामीले त्यसैले चाहिँ हामीले स्याम्पलिङहरू पनि युज गर्छौँ। यहाँ टाइप अफ स्याम्पलिङ भनेको छ नि, टाइप अफ स्याम्पलिङमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ वान सर्ट टाइपले चाहिँ ट्याक्क सम्झिने। यो तपाईँहरूलाई पाँचवटा वर्ड चाहिँ थाहा भइदियो भने यो स्याम्पलिङको सबै टाइप आइहाल्यो है।
अनि त्यहाँदेखि के हुन्छ, स्याम्पलिङ, प्रोभाबिलिटी स्याम्पलिङ दुई किसिमको हुन्छ, प्रोभाबिलिटी र नन प्रोभाबिलिटी स्याम्पलिङ हुन्छ। प्रोभाबिलिटी स्याम्पलिङमा भनेको चाहिँ के हुन्छ, ऱ्यान्डम स्याम्पलिङ हुन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यसमा भनेको चाहिँ ट्रिपल एससिएम थाहा भइदियो भने चाहिँ यो चाहिँ सर्टकट है, यो निन्जा टेक्निकमा ट्रिपल एससिएम सम्झिने प्रोभाबिलिटीको लागि, अनि त्यहाँदेखि नन प्रोभाबिलिटीको लागि पनि अर्को छन् कन्सेप्ट। त्योबाट गर्दाखेरि सिम्पल स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ प्रोभाबिलिटी स्याम्पलिङको पहिलो भइदियो टाइप। यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि एभ्री मेथड, जस्तै पपुलेसनको प्रत्येक मेथडको लागि चाहिँ के गर्ने छ भने चाहिँ इक्वल चान्स अफ सेलेक्सन क्या। जस्तै के हुन्छ भने बराबरी चाहिँ चुज हुन्छ, त्यो पपुलेसनबाट चाहिँ कुन चाहिँ स्याम्पलिङ चुज गर्ने त भन्दाखेरि बराबरी चान्सेस हुन्छ भने त्यो चाहिँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङ भन्छ। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ हाम्रो चाहिँ स्ट्राटिफाइड स्याम्पलिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसबाट चाहिँ के हुन्छ भने पपुलेसनहरूलाई चाहिँ स्ट्राटा ग्रुपमा चाहिँ डिभाइड गरिन्छ। त्यो डिभाइड गरिसकेपछि त्यो जस्तै स्ट्राटमबाट चाहिँ प्रत्येक के हुन्छ भने स्याम्पलहरूलाई चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि ड्र गर्न सकिन्छ। अनि क्लस्टर स्याम्पलिङबाट भने चाहिँ प्रत्येक त्यो क्लस्टरहरूलाई चाहिँ के हुन्छ भने इन्टायर क्लस्टरमा चाहिँ डिभाइड गरिन्छ। अनि त्यहाँदेखि त्यो ऱ्यान्डम स्याम्पलिङलाई चाहिँ के गरिन्छ भन्दाखेरि सेलेक्ट गरिन्छ क्या। क्लस्टर स्याम्पलिङ भनेको के अरे, त्यो पपुलेसनलाई चाहिँ के हुन्छ भने क्लस्टरहरूमा चाहिँ डिभाइड गरिन्छ, अनि त्यस पछाडि ऱ्यान्डमली सेलेक्ट गरिन्छ भने क्लस्टर स्याम्पलिङ भयो। अनि सिस्टमेटिक स्याम्पलिङ भने चाहिँ के हुन्छ भने चाहिँ एभ्री एन्थ इलिमेन्ट चाहिँ त्यो पपुलेसन लिस्ट पपुलेसनबाट चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि त्यो इलिमेन्टहरूलाई चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि चुज, एन्थ इलिमेन्टहरूलाई चाहिँ चुज गर्दै गर्दै चाहिँ के हुन्छ भने सिस्टमेटिक रूपमा चाहिँ स्याम्पलिङ गर्नु सकिन्छ। अनि मल्टी स्टेज ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भने त्यो के हुन्छ भने कम्बिनेसन, टेक्निकको कम्बिनेसनहरूलाई चाहिँ युज गर्नु सकिन्छ। अनि हेर्नुहोस् त यहाँनिर नन प्रोभाबिलिटी स्याम्पलिङ भने चाहिँ के हुन्छ भने पिसिएसक्यु इडिएम भन्ने थाहा भइदियो भने तपाईँहरूले यसको टाइपहरू पिसिएसक्यु इडिएम, यो सर्टकट है निन्जा, पिसिएसक्यु इडिएम भनेर चाहिँ यति थाहा भइदियो भने यो तलको आइहाल्छ कि। पीबाट भनेको पर्पोसिभ र जजमेन्टल स्याम्पलिङ भइदियो। अनि चाहिँ रिसर्चरहरूले चाहिँ के हुन्छ भन्दाखेरि जजमेन्ट र पर्पोजको आधारमा चाहिँ के हुन्छ भने त्यो स्याम्पलहरूलाई सेलेक्ट गर्छ भने पर्पोसिभ र जजमेन्टल स्याम्पलिङ भनिन्छ। र के हुन्छ भने कन्भिनियन्स स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भने त्यो भनेको चाहिँ के हुन्छ भने एक्सेसको के हुन्छ भने चाहिँ बेसमा रहेर चाहिँ के हुन्छ भने त्यो स्याम्पललाई चाहिँ के गर्छ भने सेलेक्ट गर्छ भने कन्भिनियन्स स्याम्पलिङ भन्छ। र भनेको स्नोबल स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भने एक्जिस्टिङ सब्जेक्टहरूलाई चाहिँ के हुन्छ भने रिक्रुट गर्छ र के हुन्छ भने फ्युचर जस्तै के हुन्छ भने हिडन पपुलेसनहरूलाई चाहिँ के हुन्छ भने सब हिडन पपुलेसनलाई चाहिँ के हुन्छ भन्दाखेरि युज गरेर चाहिँ त्यो फ्युचरमा चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ रिक्रुट गर्छ भने त्यो एक्जिस्टिङ सब्जेक्टहरूलाई क्या, त्यो भने चाहिँ स्नोबल स्याम्पलिङ। कोटा स्याम्पलिङ भने चाहिँ के हुन्छ, रिसर्चरहरूले चाहिँ कोटा सेट गर्छ। त्यो भनेको चाहिँ के हुन्छ भने प्रत्येक सब ग्रुपको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन रिप्रेजेन्टेसन चाहिँ इन्स्योर गर्छ, त्यो भइदियो। अनि जस्तै के हुन्छ, कोटा स्याम्पलिङ भनेको चाहिँ त्यो कोटाहरूलाई चाहिँ सेट गर्ने। त्यो कोटा चाहिँ किन सेट गरिन्छ भन्दाखेरि त्यो सब ग्रुपहरूको लागि अनि रिप्रेजेन्टेसनको इन्स्योरको लागि। अनि एक्सपर्ट स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भने यो स्याम्पलिङ मेथड भनेको चाहिँ कस्तो हो भने जस्तै के हुन्छ भन्दाखेरि त्यो स्याम्पलहरूलाई चाहिँ के हुन्छ लिक्स के हुन्छ भने त्यो जुन रिसर्चरहरूले चाहिँ यस्तरी ड्र गरेको हुन्छ त्यो स्याम्पल चाहिँ त्यो एक्सपर्टको चाहिँ के हुन्छ लिस्टबाट चाहिँ के गरेको हुन्छ भन्दाखेरि त्यो फिल्डमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि स्याम्पल गरिएको हुन्छ भने त्यो चाहिँ एक्सपर्ट स्याम्पलिङ भन्छ। अनि त्यहाँदेखि हेट्रो जस्तै डाइभर्सिटी अथवा हेट्रोजेनिटियल डाइभर्सिटी स्याम्पलिङ भन्ने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यिनीहरूको चाहिँ भन्छ नि भ्युज चाहिँ के हुन्छ मे अर मे not हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यो चाहिँ के हुन्छ प्रपोर्सनालिटी हुन्छ क्या। जस्तै भ्यूसँग चाहिँ के हुन्छ भन्दाखेरि भ्युजसँग चाहिँ प्रपोर्सनालिटी रिप्रेजेन्ट चाहिँ प्रपोर्सनालिटी रूपमा हुनु पनि सक्छ, नहुन पनि सक्छ, त्यो कुराहरू भइदियो डाइभर्सिटी स्याम्पलिङ। मोडल स्याम्पलिङ भने चाहिँ के हुन्छ भने यसलाई भन्छ मोस्ट टिपिकल मेम्बरहरूलाई चाहिँ के हुन्छ भने त्यो सेटबाट चाहिँ चुज गरिन्छ भने त्यो मोडल स्याम्पलिङ भन्छ क्या। अनि यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुनेछ distinguish between the probability and non probability sampling भनेछ। अनि यता के भनेछ भने यता probability sampling, non probability sampling छ दुईवटा। यसको मिनिङ भनेको चाहिँ के हुन्छ भने प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ एउटा जुन के हुन्छ भन्दाखेरि स्याम्पलिङ टेक्निक हो। यसले भनेको चाहिँ के हुन्छ भन्दाखेरि जब कि त्यो पपुलेसनहरूलाई चाहिँ के हुन्छ भने इक्वल अपर्च्युनिटी अथवा चान्स भएको बेला चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ के हुन्छ, चुज गर्छ। यसलाई भनेको चाहिँ के हुन्छ भने अनि त्यस पछाडि यसलाई भने चाहिँ नन प्रोबाबिलिटी स्याम्पलिङलाई चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि इक्वल चान्स अफ सेलेक्सन पनि भन्नु सकिन्छ। अनि त्यहाँदेखि यता भने जस्तै के हुन्छ, नन प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ एउटा जुन मेथड हो, यो स्याम्पलिङ मेथड नै भन्छ यसलाई पनि। अनि यसले भनेको चाहिँ जुन त्यो पपुलेसनबाट चाहिँ के हुन्छ भने इन्डिभिजुअल रूपमा चाहिँ के गर्नु सक्दैन भन्दाखेरि इन्डिभिजुअल रूपमा यो थाहा हुँदैन कि यस्तो छ भनेर, त्यो स्याम्पलको बारेमा चाहिँ थाहा हुँदैन। र यसले भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्याम्पल सेलेक्ट चाहिँ के हुन्छ भन्दा इन्डिभिजुअल रूपमा गर्छ क्या। अनि त्यहाँदेखि यता भने चाहिँ जेनरलाइजेसनको जेनरल एबिलिटीको कुरा गर्ने हो भने यसमा प्रोबाबिलिटीमा हाई हुन्छ भने नन प्रोबाबिलिटी स्याम्पलिङमा लो हुन्छ। अल्टरनेटिभली भनेको चाहिँ के हुन्छ भने यसलाई भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि नन प्रोबाबिलिटी जस्तै प्रोबाबिलिटी स्याम्पलिङलाई चाहिँ के भन्नु सकिन्छ त भन्दाखेरि त्यसमा ऱ्यान्डम स्याम्पलिङ भन्नु पनि सकिन्छ र नन प्रोबाबिलिटीलाई नन ऱ्यान्डम स्याम्पलिङ पनि भन्नु सकिन्छ क्या। अनि त्यहाँदेखि बेसिस अफ सेलेक्सन भनेको चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्ने प्रोबाबिलिटीलाई, आर्बिटरीली के भन्ने हो सेलेक्ट गर्ने यो नन प्रोबाबिलिटीलाई। अपर्च्युनिटीको केसमा भने चाहिँ के हुन्छ भने selection of opportunity, opportunity of सेलेक्सनमा भने चाहिँ के हुन्छ, फिक्स र नन हुन्छ यो प्रोबाबिलिटीमा, यता भने चाहिँ not fix unknown हुन्छ। अनि रिसर्च के हुन्छ, कन्क्लुसिभ हुन्छ प्रोबाबिलिटीमा, यता भने चाहिँ एक्सप्लोरेटरी हुन्छ। रिजल्ट भनेको चाहिँ के हुन्छ भने अनबाइस हुन्छ प्रोबाबिलिटीमा बाइस। अनि त्यहाँदेखि मेथड भनेको चाहिँ के हुन्छ, अब्जेक्टिभ हुन्छ, यता भने सब्जेक्टिभ हुन्छ। र इन्टरफेरेन्स चाहिँ स्ट्याटिस्टिकल हुन्छ प्रोबाबिलिटीमा र एनालिटिकल हुन्छ नन प्रोबाबिलिटीमा। हाइपोथेसिस भन्ने टेस्टेड हुन्छ, जेनेरेटेड हुन्छ। र यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि कस्ट र टाइमको हिसाब गर्ने हो भने चाहिँ के हुन्छ, हाई कस्ट हुन्छ प्रोबाबिलिटीमा, हाई कस्ट र टाइम पनि हाई हुन्छ। यता भने चाहिँ लोवर र सर्टर हुन्छ के हुन्छ नन प्रोबाबिलिटीमा। र अर्को भनेको इक्जाम्पलको हिसाब गर्ने हो भने के हुन्छ भन्दाखेरि ऱ्यान्डम सेलेक्ट 100 हुन्छ भने के हुन्छ, सेलेक्ट अ भेरिएबल 100 हुन्छ। योबाट गराउँदाखेरि चाहिँ हाम्रो प्रोबाबिलिटी र नन प्रोबाबिलिटीको पनि डिस्टिङ्ग्विस गरिदियो। Thank you everyone. I think तपाईँहरूले चाहिँ मजाले बुझ्नुभयो होला। त्यही हो, मैले चाहिँ यो चाहिँ क्लियर रूपमा चाहिँ युनिट 4 को सकिदिएँ, डाटा कलेक्सन एन्ड एनालाइसिसको चाहिँ। तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ क्लियर तरिकाले चाहिँ बुझेर जानु होला। यो चाहिँ धेरै इन्फर्मेटिभ हुनेछ तपाईँहरूको लागि है त।